आज म यहाँ कुरा गर्दैछु फागुन 15 गतेबाट रिलिज हुन लागेको नयाँ चलचित्र प्रवासी जीवनको ट्रेलरको बारेमा। अमेरिका भन्ने देश धेरैको सपनाको देश हुन सक्छ, त्यसैले त्यहाँ पुग्ने आशामा वर्षेनी लाखौँ नेपालीहरूले डिबी भर्ने गरेका छन्। तर के अमेरिका हामीले सोचे जस्तै छ त? प्रवासी जीवनको ट्रेलरले एकचोटि यो कुरामा गम्भीर भएर सोच्न बाध्य बनाएको छ। ट्रेलरको बाँकी एस्पेक्टहरूका बारेमा पनि कुरा हुने नै छ। त्यसअघि अहिलेसम्म यदि तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। सुरु गरौँ आजको यो भिडियो। हुन त यो फिल्म चुनावको मुखैमा रिलिज हुँदैछ, त्यसमाथि राम्रै आशा गरिएका चलचित्रहरूले पनि खासै राम्रो व्यापार गर्न सकिरहेका छैनन्। अब यस फिल्मलाई चुनावले कति असर गर्ला त्यो त यसै भन्न सकिँदैन, तर मलाई लाग्छ केही न केही असर त पक्कै पनि गर्नेछ। यदि यो फिल्मको कथाले दर्शकलाई एकदमै छोयो भने चाहिँ चुनावले पनि यो फिल्मको सफलतालाई छेक्न भने सक्दैन, यो चाहिँ पक्का कुरा हो। ट्रेलर हेरिरहँदा अचम्म लाग्ने कुरा चाहिँ के छ भने यो फिल्मको निर्देशकमा दुईजनाको नाम रहेको छ, श्याम छेत्री र राम अधिकारी। अझ इन्ट्रेस्टिङ कुरा त के छ भने स्क्रिन प्लेमा श्याम छेत्री र सम्पादनमा चाहिँ राम अधिकारीको नाम रहेको छ। यसबाट के स्पष्ट बुझ्न सकिन्छ भने यो फिल्म फिल्म मात्र होइन, यी दुईजनाको सपना हो। फिल्म मेकिङको चाहना, प्यासन र मेहनत एकदमै मजाले बुझ्न सकिन्छ। ट्रेलरमा के देखिन्छ त? अब यतातिर लागौँ। ट्रेलरमा लेखिएको छ कि यो सत्य घटनामा आधारित चलचित्र हो र यहाँ भुटानी शरणार्थी र प्रवासी जीवनको बारेमा केही कुरा हामीले देख्न सक्छौँ। हुन त अमेरिका जान पाएकोमा धेरैले भुटानी शरणार्थीहरूलाई एकदमै भाग्यमानी पनि ठान्न सक्छन्, तर यो फिल्मले त्यहाँ पुगेका उनीहरूको अँध्यारो पक्षको बारेमा अर्थात् मानसिक रूपमा विक्षिप्त भएको कुरालाई पनि देखाएको छ। सुन्दर जीवनको सपना बोकेर त्यहाँ पुगेकाहरू डिप्रेसनको शिकार भएको अवस्थालाई पनि ट्रेलरमा हामीले देख्न सक्छौँ। ट्रेलरमा हामीले परिचित अनुहारहरूमा महानायक राजेश हमाल, सरिता लामिछाने र बुद्धि तामाङलाई देख्न सक्छौँ। राजेश हमाललाई यो फिल्ममा हामीले डाक्टरको भूमिकामा देख्न पाउने भएका छौँ। सरिता लामिछानेलाई अमेरिकामा र बुद्धि तामाङलाई चाहिँ नेपालकै परिवेशमा देखाइएको छ। खास गरी ट्रेलरले अमेरिकामा नेपाली भाषीको दैनिकी, सपना र त्यागको कथालाई देखाएको छ। एक्लोपन, निराशा र अप्ठ्यारो परिस्थितिहरूसँग गुज्रिँदै गरेको युवा अनि उसको मनोविज्ञानलाई पनि देखाउने कोसिस गरेको छ। ठुलो सपना बोकेर अमेरिका पुगेको मान्छे मानसिक रोगसँग लड्नु परिरहेको छ। आखिर किन त? सायद यही प्रश्नको उत्तर फिल्मको मुख्य विषयवस्तु हुनेछ। फिल्ममा हामीले श्याम छेत्री, महादेव त्रिपाठी, एन्जिला बस्नेत लगायत कलाकारहरूको अभिनय पनि देख्न पाउनेछौँ। ट्रेलरको भिजुअल ठिकठाक देखिएको छ। अमेरिकाको चमक र नेपालको गाउँको कन्ट्रास्ट एकदमै मजाले खुलेको छ। क्यामेरा वर्कले खास गरी एक्लोपन, निराशाका सर्टहरूमा राम्रोसँग काम गरेको छ। ब्याकग्राउन्डमा बज्ने म्युजिकले पनि मन छुन्छ। त्यसमा पनि प्रमोद खरेल र प्रताप दासको स्वरमा रहेको गीतले धेरैलाई यो फिल्ममा रोमाञ्चित गराउने पक्का छ। ट्रेलरको पोजिटिभ साइडको कुरा गर्नुपर्दा हामीले राजेश हमालको इन्ट्रीलाई लिन सक्छौँ। रियल बेस्ड स्टोरी भएकाले यसको कथामा पनि वजन हुन सक्छ। प्रवासीहरूको मानसिक स्वास्थ्य जस्तो संवेदनशील विषय उठाउनु नै आफैमा राम्रो पक्ष हो। नेगेटिभ केलाउनु पर्दा चाहिँ अलि बढी कथालाई ट्रेलरमा खुलाइएको छ। पेस थोरै स्लो जस्तो लाग्यो। ताली बजाउने, रोमाञ्चित गराउने, हँसाउने भन्दा पनि निराशाका कुराहरू अलि बढी ट्रेलरमा देखिन्छ। अनि अर्को कुरा, झन्डै झन्डै 3 मिनटको ट्रेलरमा 25 सेकेन्ड जति लामो गीत रहेको छ। यो चाहिँ अलि लामो भयो। ड्रिम कन्ट्री भए पनि प्रवासी जीवन सबैको लागि सोचे जस्तो नहुन सक्छ। यो तितो यथार्थलाई पक्कै पनि यो फिल्मले महसुस गराउनेछ। आज हरेक परिवारबाट कोही न कोही विदेशमा रहेका छन्, त्यसैले यो फिल्मले धेरै अडियन्सलाई आकर्षित भन्ने गर्नेछ। विशेष गरी भुटानी शरणार्थी र प्रवासमा रहेकाहरूलाई पक्कै पनि यो फिल्मले छुनेछ। प्रवासी जीवन अनि डिप्रेसन जस्तो मेजर प्लट देखिने यो ट्रेलर तपाईँलाई चाहिँ कस्तो लाग्यो त? कमेन्टमा लेख्नुहोला। भिडियो मन पर्यो भने लाइक गर्न नछुटाउनुहोला। अर्को भिडियोमा भेट्ने बाचा गर्दै म एकराज प्रधान आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।